लिम्बू समुदायको लागि सम्पत्तिको रूपमा मैले आज ग्रहण गरेको छु। र याक्थुङ चुम्लुङले 3 दशक पार गर्दै अब लगभग 4 दशकको क्रममा प्रवेश गर्ने क्रम छ। र सुरुमा 46 सालमा स्थापना गर्दा यसको क्रममा हामीले किर्तिपुरको मैदानमा छलफल गर्दै यो चुम्लुङलाई कसरी बनाउने होला भनेर वृहत बहस हुँदै जाँदाखेरि हामीले त्यति बेला राख्दाखेरि किराँत याक्थुङ चुम्लुङ भनेर यसलाई जुराउने धेरै बहस र इतिहासको तथ्यहरूलाई राखेर गऱ्यौँ।
ब्याक गरिदिनु त।
आज 37औँ स्थापना दिवसको सन्दर्भमा आइपुग्दाखेरि अब यो याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङको अतिरिक्त विभिन्न संस्थाहरू खोल्ने, दर्ता गर्ने संविधान त सबैलाई अधिकार प्राप्त छ। ती प्राप्त अनुरूप आज चुम्लुङसँग सबै लिम्बू समुदायको हकहितको लागि सङ्घ संस्थाहरू दर्ता हुँदै जाने क्रममा किराँत याक्थुङ चुम्लुङ एउटा अभिभावकको रूपमा आज उभिएको छ। आज हामी हेर्छौँ विभिन्न सञ्जालमा किराँत किन लेख्छौँ, याक्थुङ चुम्लुङ मात्र पनि दर्ता गरिएको छ, युमा सामीमा मात्र पनि दर्ता गरिएको छ र यो 4को दशकमा पुग्दा नपुग्दै चुम्लुङमा यो प्रश्न तेर्सिएको र 46 सालको असोज महिनामा किर्तिपुरको चौरीमा बसेको मलाई चाहिँ याद हुन्छ कि चुम्लुङ यति छिटो यतिको अडचन समस्यामा आउँछ भन्ने चाहिँ मलाई चाहिँ निकै जटिल महसुस भइराखेको छ। तर यो एउटा छलफल बहसले एउटा निष्कर्षमा पुर्याउँछ होला र इतिहास इतिहास हो र हामी कतिपय चाहिँ हाम्रो समुदायहरू स्टोरी र हिस्ट्री चाहिँ भिन्न भिन्न हो। स्टोरी एउटा कर्णप्रिय हुन्छ, हिस्ट्री चाहिँ एउटा प्रुफमा आधारित हुन्छ। त्यस कारणले कुन चाहिँ हिस्ट्रीमा छ कुन चाहिँ स्टोरीमा छ भन्ने कुरो केलाउने, जो जसले जहाँ जहाँ प्रश्न उठाएको छ त्यो चाहिँ केलाएर जानुपर्छ। र किराँत याक्थुङ चुम्लुङ अन्तर्राष्ट्रिय चाहिँ युनेस्कोसम्म चाहिँ अब यो नाममा दर्ता भइसकेको छ र किराँत याक्थुङ चुम्लुङको जुन प्रस्तावनामा लेखिएको नाम अब फेरि फेरबदल गर्नको लागि कि त एकखेप मर्नु पर्यो अनि मात्रै फेरिन्छ। तर अहिले फेर्नुपर्छ, फेर्दैन भने हामी अर्कै संस्थामा लाग्छौँ। तर समग्रमा जुनसुकै संस्थामा लागे पनि लिम्बू समुदायको हकहितको लागि लाग्नुपर्छ र लिम्बू याक्थुङ्बाको लागि राख्नुपर्छ। त्यति बेला चुम्लुङ स्थापना नभएको भए हामीले राखेका यी 3जना विभूतिहरूको त्यति बेला खोजी गरेर राष्ट्रसँग राज्यसँग संवाद गरेर त्यसलाई चिनाउने काम त्यति बेला गरेको थियो। र त्यति नगरेको चुम्लुङको उपलब्धिहरूलाई पनि हामीले खेलाँची रूपले चाहिँ यसलाई मूल्याङ्कन गर्नुहुन्न भन्ने चाहिँ मेरो निवेदन हो। र हामी यही सन्दर्भमा आउँदाखेरि हामीले लिपिलाई किराँत श्रीजङ्गा लिपि भनेर त्यति बेला चाहिँ दर्ज गरेर अगाडि लग्यौँ र अगाडि लाने क्रममा धेरै अगाडि बढिसक्यो। तर 2052देखि नेपालमा अहिंसात्मक द्वन्द्वको कारणले गर्दा चुम्लुङले आफ्नो कामहरू अगाडि बढाउन केही अवरोध हुन गयो। हामीले 2057 सालमा ताप्लेजुङको फुङलिङलाई पाथिभरा नामाकरण गरेर दर्ता गरिसक्यो। त्यति बेला सामान्य मन्त्रालयमा त्यति बेला डेलिगेसन गरेर त फुङलिङ नै राख्नुपर्छ भनेर गर्यो। त्यति बेलाको समयमा सामाजिक सञ्जालहरू थिएन। किराँत याक्थुङ चुम्लुङले को नेतृत्वमा त्यसरी गरेर त्यसलाई फुङलिङ नै राख्यो। अब आज आउँदाखेरि आफ्नो लिम्बू अथवा याक्थुङ्बाको अस्तित्व र इतिहाससँग जोडिएका कुराहरूलाई समेटेर यसले आफ्नो उद्देश्य अनुरूप काम गर्दै जाने क्रममा आज यसको उद्देश्य नभएको हो कि यसको नामले लिम्बू समुदायको विकासमा अवरोध भएको हो। यसको खुल्ला रूपमा चाहिँ छलफल र बहस गर्नुपर्दछ र समग्र रूपमा अहिले हाम्रो याक्थुम्बाहरूको उच्च बौद्धिकताको उत्कर्षमा पुगेको छ र यो कहाँ पुग्ने हो भन्ने यात्रा क्रममा चाहिँ हामी हेरिराखेका छौँ। अहिले म एउटा सङ्घीय सल्लाहकारको रूपमा मैले सल्लाह यही नै दिइराखेको छु र इलामको सन्दर्भमा त म त प्रत्येक गाविस र प्रत्येक टोल टोलमा हिँडेको र सबै मसिना नानीहरू हुँदाखेरि तपाईँहरूको बाबु हजुरबाहरूसँग पनि कार्यक्रम गर्दै हिँड्दाखेरि त्यति बेला किराँत याक्थुङ चुम्लुङ चाहिँ एउटा कम्युनिस्टको खोल हो यो भन्ने पनि विरोध भएकै थियो। यो कम्युनिस्ट हो, एमालेको यो चाहिँ आएछ भनेर त्यसरी गरिएकै हो। र चुम्लुङले आफ्नो उद्देश्य अनुरूप काम गर्यो। म यो इलाम जिल्लाको चाहिँ सबै थाहा छ। त्यस कारणले गर्दा प्रत्येकको हैसियत कति कति छ भन्ने कुरो पनि थाहा पाएर चुप लागेर मैले कुनाबाट हेरिराखेको छु। र हुँदै हुँदै जाँदाखेरि अहिले विभिन्न अहिले चाहिँ हाम्रो चुम्लुङकोमा चाहिँ आयाममूलकमा, सिपमूलकमा र हामीले विकाससँग हाम्रो अधिकार भन्ने कुरो 58मा हामीले त्यसमा दर्ज गरेका छौँ। ती कुरोहरू अहिले विकसित रूपमा आउँदै जाने क्रममा अहिले याक्थुङ चुम्लुङले चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ आफ्नो फोरमहरू परिचित एउटा संस्थाको रूपमा छ। यो परिचित भएको संस्थालाई अब समाप्त पारेर अरू संस्था बनाउने हो कि त्यो परिचित भएको संस्थालाई अझै दह्रो बनाएर लाने भन्ने कुरो चाहिँ आजको यो स्थापना दिवसले सबैले सद्बुद्धि दियोस्। र अर्को चाहिँ हाम्रो जिल्ला जति चुम्लुङमा आबद्ध छौँ नि हामी, निर्धारित समय भनेको के हो त्यो समय पनि हामीले ख्याल गरौँ र हामीले त्यो समयलाई सँगै चल्न सक्यौँ भने चाहिँ अब अध्यक्षभन्दा भित्र अध्यक्षले एकैजनाले इलाम जिल्लाको शाखाको हालत चाहिँ निकै गरिब छ, किनभने एकैजनाले चलाउनु पर्ने हुन्छ। यो संस्था चाहिँ हामीले त्यति बेला एउटा कोठामै राखेर चलाएको हो।